Of the town.
नमस्कार, म जगदीश खरेल। कार्यक्रम टक अफ the टाउनमा यहाँहरूलाई हार्दिक स्वागत छ। समाजमा रहेका उत्पीडित पिछडिएका दलित समुदायलाई विकासको मूलधारमा नल्याइकन मुलुकको समावेशी विकास हुन सक्दैन। अहिले पनि हाम्रो समाजमा यस्ता धेरै समुदायहरू छन् जहाँ राज्यको आँखा पुग्न सकेको छैन। त्यसमध्येको एउटा समुदाय हो सन्थाल समुदाय। सन्थाल समुदाय अहिले पनि पिछडिएको अवस्थामा नै छ। सन्थाल समुदायका अहिले पनि धेरै नागरिकले नागरिकता पाउन सकेका छैनन्। यतिखेर हामी नेपालको प्रदेश नम्बर 1 को मोरङ जिल्लामा आएका छौँ। हामी मोरङ जिल्लाको कानेपोखरी गाउँपालिका वडा नम्बर 1 को बिसनपुरमा सन्थाल समुदायको अहिलेको अवस्था के छ यो विषयमा जान्नको लागि आजको कार्यक्रम हामी यो बिसनपुरबाट नै सञ्चालन गर्न गइरहेका छौँ। बिसनपुरको कुरा गर्ने हो भनेदेखि यहाँका 95% भन्दा बढी सन्थालवासीहरूको आफ्नो जमिन छैन। धेरै अहिले पनि नागरिकता विहीन भएका छन्। अधिकांश सन्थालहरू अहिले पनि सुकुम्बासीको जीवन जिउन बाध्य छन्। यो अवस्था झापा र मोरङ लगायतका जिल्लामा अहिले पनि यथावत रूपमै रहेको छ। घाँस बाँस कपासको समस्या त्यही रूपमा छ। राज्यले हेर्नुपर्ने हो कि स्थानीय सरकार के गरिरहेको छ, प्रदेश सरकार के गर्दैछ र सङ्घीय सरकारले के गर्नेछ, के गर्दैछ, यो विषयमा आज हामी चर्चा गर्नेछौँ। र आजको कार्यक्रम मोरङ जिल्लाको कानेपोखरी गाउँपालिका वडा नम्बर 1 बिसनपुरमा केन्द्रित रहनेछ र आज हामी बिसनपुरका स्थानीयवासी सन्थाल समुदायसँग र केही सरोकारवाला निकायहरूसँग कुराकानी गर्नेछौँ। मोरङ जिल्ला कानेपोखरी गाउँपालिका वडा नम्बर 1 बिसनपुरका वडा सदस्य हुनुहुन्छ काजीमान सिंह भण्डारी। म तपाईँलाई स्वागत गर्न चाहन्छु।
नमस्ते, नमस्कार।
त्यस्तै गरेर नेपाल सन्थाल आदिवासी उत्थान सङ्घ यो मोरङका सचिव हुनुहुन्छ श्यामलाल बास्की, तपाईँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु।
सबैलाई नमस्कार।
त्यस्तै गरेर हाम्रो साथमा हुनुहुन्छ लुथरन सामुदायिक कल्याण समाज LCWF का संयोजक जोएल सोरेन, तपाईँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। र बिसनपुरका आम सन्थालवासी स्थानीय बासिन्दाहरूलाई म धेरै धेरै स्वागत गर्न चाहन्छु। तपाईँहरूलाई स्वागत छ। सबैभन्दा पहिला म हाम्रो काजी सिंह भण्डारीजीबाट सुरु गर्न चाहन्छु। तपाईँ यहाँको वडा सदस्य हुनुहुन्छ। अहिले पनि सन्थालहरूको सन्दर्भमा यहाँ समस्या के छ भन्नुहोस् त?
अब यहाँ विशेष गरेर चाहिँ अहिलेको समस्या भनेको नागरिकताको एउटा जर्जर समस्या छ। अरू कुरो तपाईँलाई शिक्षामा पनि अलिकति पहुँचबाट टाढै भएको छ र तपाईँलाई अलिकति यो चाहिँ के हो भन्दा गरिबीको रेखामुनि रहेको कारणले गर्दा उहाँहरूले स्पष्ट रूपले आफ्ना बालबच्चाहरूलाई स्कुलसम्म पुर्याउन सकिरहनु भएको छैन। कतिपय साथीहरूसित, कतिपय यो समुदायसित वंशजको आधारमा नागरिकता पनि छ, जन्मसिद्ध आधारमा नागरिकता पनि छ। तर अब कुरा के रह्यो भन्दा तपाईँलाई यहाँ नवयुवकहरू आउने जुन उदयमान नवयुवकहरूको चाहिँ नागरिकताबाट वञ्चित किन भयो भन्दाखेरि बाउको जन्मसिद्ध नागरिकता भएको कारणले गर्दा उनीहरूले आफ्नो चाहिँ पढाइ 10बाट माथि लान सकिरहेका छैनन्।
श्यामलाल बास्कीज्यू, के छ खास? अब तपाईँ त यहाँको जिल्लाको सचिव पनि हुनुहुँदो रहेछ। समग्र मोरङ जिल्लाको कुरा गर्दाखेरि चाहिँ सन्थालहरूको समस्या मोरङ जिल्लामा कस्तो छ?
हाम्रो ज्वलन्त समस्या भनेको एउटा तपाईँको नागरिकता हैन, भूमि, शिक्षा, यो तिनटा चाहिँ पहिलो प्राथमिकता दिएर सरकार समक्ष हामीले लानुपर्छ भन्ने हाम्रो उद्देश्य पनि हो।
जोएलजी, तपाईँहरूले चाहिँ यहाँ विशेष गरेर के काम गरिराख्नु भएको छ सन्थालहरूको सन्दर्भमा चाहिँ?
हामीले चाहिँ नि हाम्रो संस्थाद्वारा चाहिँ नि नेपाल सन्थाल आदिवासी उत्थानसँग चाहिँ नि सहकार्य गरेर उहाँहरूको पञ्चवर्षीय योजनाको लागि चाहिँ नि हामीले प्राविधिक सहयोग गरेका छौँ। साथसाथै चाहिँ हामीले बनाइसकेका छौँ। साथसाथै ताकि संस्थाले दिशा पाओस्। साथसाथै चाहिँ नि हामीले चाहिँ नि सन्थालको जिल्ला स्तरीय र केन्द्रीय स्तरीय समितिको प्रतिनिधिहरूलाई हामीले क्षमता अभिवृद्धिको विकासको तालिम हामीले गरेका छौँ। साथसाथै सन्थालको लागि चाहिँ नि ठुलो स्तरमा चाहिँ होइन, सानो स्तरमा चाहिँ नि उहाँहरूको दिगो जीविकोपार्जनको लागि चाहिँ नि हामीले केही कार्यक्रमहरू गरेका छौँ।
उहाँहरूको जीवनस्तर अझै पनि माथि उठ्न नसक्नुको कारण के देख्नुहुन्छ तपाईँहरू भन्नुहोस् त? यत्रो गणतन्त्रै आइसक्यो मुलुकमा,
हाम्रो संस्थाको बुझाइअनुसार सन्थालहरूको चाहिँ नि सबभन्दा ठुलो समस्या भनेको नागरिकता नै हो। दोस्रो थायी बसोबास भूमिसँग जोडेको, तेस्रो चाहिँ नि शिक्षा नै हो।
त्यही त राज्यको आँखा नपुगेकै हो।
अब राज्यको आँखा त नपुगेकै भन्नुपर्छ।
तपाईँहरूसँग पनि सोध्न मन लाग्यो, अहिले पनि तपाईँहरूलाई कस्तो खालको समस्या छ र के भइदियो हुन्थ्यो भन्ने तपाईँहरूको चाहना छ?
नागरिकता, खेतीयोग्य जमिनको अभाव, जसले चाहिँ जङ्गल फडानी गरे उनीहरू अहिले भूमिहीन छन्।
अनि तपाईँहरूले सरकारलाई भन्नु भएन त, स्थानीय सरकारलाई हाम्रो जमिन छैन, भूमि छैन, नागरिकता छैन भनेर भन्नु भएन?
त्यो त भनेकै हो, तर 63 सालमा जुन बाँडियो त्यो चाहिँ अब कुखुरालाई त्यो मकैको दाना फ्याले जस्तै पाउनेले पायो, जसले वंशजको पाउनु पर्ने त्यसले पाएन, त्यसको खोजी नै भएन। म चाहिँ भन्न चाहन्छु, सरकारलाई सोध्न चाहन्छु, यो नागरिकता तपाईँले दिनुभएको के का लागि? यो नागरिकता भनेको के हो? यो मकैको दाना हो?
तपाईँको शुभ नाम के हो?
म पाउल हाँस्दा। सर, हाम्रो नागरिकताविहीन र यहाँ चाहिँ हामी आदिमकालदेखि बस्दै आएका मनुष्य हौँ। तर अब के सिस्टम आयो, अब तपाईँहरूलाई प्रश्न पनि भइसक्यो होइन, हामी यहाँ पढे लेखेका छैनौँ। अब हाम्रो शिक्षाको सबैभन्दा ठुलो कमी कमजोरी, अब राजनीतिक पक्षमा पनि हामी कमी कमजोरी होइन, त्यस कारणले पनि हामी सबै कुराबाट वञ्चित छौँ। आदिमकालदेखि हामी बस्दै आएको सर। अब साँच्चै नै भन्नुपर्दाखेरि हाम्रो नागरिकता वंशज हुनुपर्ने, तर हामीलाई जन्मसिद्ध दिएको छ।
किन त?
किन त्यो त अब प्रश्नको कुराहरू आउँछ सर। अब हामीलाई ठगिएको हो, हामीमाथि झुट खेती गरिएको हो।
अनि तपाईँले वंशजको दिनुस् भन्दा उहाँहरूले के भन्नुभयो त सिडिओ कार्यालयबाट?
उहाँहरूले त त्यस्तो केही पनि कुरा गर्नुभएको छैन। उहाँहरूले त अब प्रमाण हरेक कुराहरू खोज्नुहुन्छ, तर अब हामी सोझो इमान्दार जनता भएको कुराले गर्दाखेरि उहाँहरूले अहिलेसम्म केही पनि त्यस्तो सहयोग गर्नुभएको छैन। र त्यति मात्रै नभएर होइन, अहिले जन्मसिद्ध दिएछ सर। अब जन्मसिद्धबाट अब छोराछोरीको नागरिकता बनाउन पनि गाह्रो भएको छ। त्यो पनि त एउटा नियम प्रक्रिया पुरा गर्नुपर्छ नि त। कसरी बनाउने मेरो छोराछोरीको?
तपाईँहरू नेपाली हो,
हामी नेपाली हो, प्रष्ट।
मेरो नाम जोसेफ सोरेन, मेरो घर मोरङ जिल्ला, कानीपोखरी, वडा नम्बर 1। विशेष गरी म यो शिक्षाको विषयमा यहाँ प्रश्न उठाउन चाहन्छु, किनभने हाम्रो जातीयतामा बालबालिकादेखि नै शिक्षाबाट वञ्चित छन्। कसरी भनिन्छ भने, यो चाहिँ म कसरी भन्छु भने, जस्तै अब एउटा सानो बच्चा चाहिँ स्कुल जानको लागि अथवा स्कुलमा उसलाई भर्ना गर्नको लागि उसलाई सुरुमा जन्मदर्ता माग्छ, अनि त्यो जन्मदर्ता आमा बुवाले दिन सकेको छैन, किनभने जन्मदर्ता बनाउनको लागि नागरिकता चाहिन्छ। अहिले नागरिकता रोकिएको छ। यो एउटा प्रश्न म जनप्रतिनिधिज्यूलाई म सोध्न चाहन्छु। अनि त्यो बालबालिकाहरूलाई जुन पढ्नको लागि स्कुल छ, सरकारी स्कुल, त्यसमा पनि सम्पूर्ण रूपमा यो सन्थाल जातिलाई चाहिँ जति यहाँ बसोबास गर्छन् नेपालमा, तिनीहरूलाई चाहिँ निःशुल्क शिक्षा पायो भने यो जाति चाहिँ एकदम चाँडोभन्दा चाँडो माथि उठ्न सक्थ्यो। अनि अर्को विषय चाहिँ मेरो यो पनि छ कि जुन हाम्रो नागरिकता बन्छ अथवा जति वंशज पनि केही नागरिकताहरू छ अनि जन्मसिद्ध पनि छ, अनि अब त्यो के भएर त्यस्तो भयो त्यो चाहिँ म भन्न सक्दिनँ। तर त्यो नागरिकतामा के लेखिएको हुन्छ भने, जस्तै मेरो नाम जोसेफ सोरेन हो, अनि मेरो थरको पछाडि चाहिँ एउटा सतार भनेर लेखिएको हुन्छ हैन। अनि यो सतार भन्ने शब्द चाहिँ एकदम हाम्रो जातीयतामा अथवा हामीलाई कसैले सतार भनेर सम्बोधन गर्दाखेरि यो चाहिँ एकदम हामीलाई भित्रदेखि नै अप्ठ्यारो लागेर आउँछ अथवा रिस उठेर आउँछ। यो किनभने हामी सतार नै होइनौँ।
मेरो समस्या अर्काको जग्गामा बसेको छौँ। अब काम गर्न गएन पछि भित्ता नै ऊ गरेर भत्काइदिन्छ, घरै भत्काउँछ। अब त्यही भएर हाम्रो पनि नागरिकता बनाउन खोजेको, त्यो पनि बनाउन सकिनँ। यहीँ जन्मेको हामी, यहीँ बुढाबुढी भइसक्यौँ, हाम्रो नागरिकता छैन। समस्या यही हो।
अर्काको घरमा बस्नु भएको छ,
हजुर, अर्काको जग्गामा चाहिँ।
अर्काको जग्गामा,
हजुर, आफ्नो छैन,
आफ्नो छैन,
छैन। अब काम गर्नु भन्छ, अब गएन पछि भित्ता नै भत्काइदिन्छ।
घरै भत्काइदिन्छन्। भनेको अर्काको जग्गामा बस्नु भएको छ, त्यो जग्गावाला जमिनदार जो छ उसकोमा काम गर्न जानु पर्यो,
त्यस्तो समस्या। जमिनदार। जानु भएन पछि, गरेन पछि घरै भत्काइदिन्छ।
उसको काम गरेन भने घर भत्काइदिने काम गर्छ भन्नु पर्यो।
घरै भत्काइदिन्छ उसको काम गरेन भने।
यस्तो अवस्था, यस्तो समस्या छैन हाम्रो।
नागरिकता पनि छैन। बिसनपुरमा तपाईँ हामी अहिले कुरा गरिराख्दाखेरि केही समय अगाडि घाम थियो, बिस्तारै घाम रातो हुँदै हुँदै अस्ताउँदै गइरहेछ। उता हेर्नुहोस् त,
हजुर।
अब गोधुली साँझ सुरु हुन लाग्यो।
मेरो नाम मोहन कर्मकार हो, रङ्गेली नगरपालिका 3 हो। मेरो घर चाहिँ आमतोला हो। हजुर,
समस्या के छ भन्नुहोस् त?
म चाहिँ सन्थाल समुदायबाट भने पनि कस्तो भने म उहाँहरूकै जस्तो सन्थाल समाज जहाँ हुन्छ म एउटा लोहार जातिको मान्छे हो है। म कर्मकार,
लोहारहरूको चाहिँ समस्या के छ भन्नुहोस् त?
जहाँ सन्थाली हुन्छ त्यहाँ लोहार हुन्छ। जस 100 घर लोहार सन्थाली हुन्छ भने त्यहाँ 2-4 घर लोहार हुन्छन्।
लोहार हुन्छ,
हजुर, उहाँहरूभन्दा वञ्चित छौँ हामी, उहाँहरूभन्दा धेरै वञ्चित छौँ हामी, अझै गाह्रोमा छौँ।
अझ गाह्रो। तपाईँहरूलाई चाहिँ के गाह्रो छ?
गाह्रो भने अहिलेसम्म यस कर्मकार जाति यानि कि लोहार जातिको अहिलेसम्म नेपालमा नाम निशाना छैन, नाम छैन। सन्थाली जातिको माध्यमबाट आउने हो हाम्रो कर्मकार जाति, लोहार जाति जोडिँदै आउने हो,
जोडिँदै भनेको तपाईँहरूको त पहिचान पनि छैन भन्न खोज्नु।
पहिचान पनि छैन। हजुर हजुर हजुर, यसमा हामी जस अहिलेसम्म हाम्रो जति गरिरहेछौँ, अहिलेसम्म हाम्रो पहिचान खुलाइरहेछौँ, लडी पनि रहेछौँ हाम्रो सरकारसँग।
के गर्नु पर्यो त राज्यले?
अहिलेसम्म जहाँसम्म पुग्नु पर्ने छ पुगेका छैनौँ। जस हाम्रो समाजमा मिलाइरहेछौँ हामीले कसरी अगाडि बढ्ने, हाम्रो जातित्वलाई कसरी अगाडि बढाउने कुन लागिरहेका छौँ।
त्यसमा चाहिँ लागिराख्नु भएको छ।
र उहाँ सन्थाली जातिहरूले पनि जस धेरै सपोर्ट गर्नुभएको छ, हामीलाई
भनेको सन्थाल र लोहार तपाईँहरू सँगै मिलेरै बस्नु भएको छ है।
मिलेर बसेका छौँ।
ल, खुसी लाग्यो।
हजुर हजुर।
सन्थाल जातिहरू अब 99% तपाईँको पढ्न त तपाईँको पढिराखेकै छ, तर पढ्दा पढ्दै जब एसएलसी पास गरिसके पश्चात तपाईँको के छ भन्दा अगाडि पढ्नलाई समस्या, सबैभन्दा समस्या त आर्थिकमै आउँछ। त आर्थिक कमजोरी भएको नाताले उहाँहरूले तपाईँको त्यहाँभन्दा अगाडि पढ्नु पाएको छैनन्। यसको लागि तपाईँको सरकारको तर्फबाट तपाईँ यो मिडियाको माध्यमबाट तपाईँको यो कुरोलाई सरकारलाई पनि ध्यान आकर्षण गराउनु सक्नुभयो भने हाम्रा सन्थाल जातिहरूले बा तपाईँको डाक्टर इन्जिनियर बन्नु एउटा मौका पाउँछन् कि भन्ने आशा तपाईँको हाम्रो यो वडा नम्बर 1 को जितन टुडू भन्ने मान्छेले तपाईँहरूको माझमा यो कुरो राख्नु गइराखेको छ र
भनेपछि सन्थाल जातिको छोराछोरीलाई उच्च शिक्षा पढाउनको लागि राज्यले प्राथमिकता दिनु पर्यो, निशुल्क।
दिनु पर्यो। त्यसको लागि कोटा सिस्टमै एउटा राखिदिँदाखेरि तपाईँको बडा राम्रो हुन्थ्यो। त्यसको लागि तपाईँको सरकारले सोच राखोस्, मिडियाहरूले पनि यो कुरोलाई पुऱ्याओस् भन्ने मेरो एउटा चाहना थियो।
हस्, कस्तो राम्रो कुरा गर्नुभयो तपाईँले। ल, मलाई एकदम खुसी लाग्यो है शिक्षाको कुरा।
मेरो नाम मानबहादुर मगर हो। यहाँको समस्या भनेको नागरिकताको समस्या हो र यहाँ अघि पनि कुरो आयो कि वास्तवमा यही भूमिमा जन्म भयो, यही भूमिमा त्यही होक्लाबारी उच्च मावि स्कुलमा पढ्यो, त्यो उच्च माविको अध्यक्ष पनि म भएँ, साथीभाइले अभिभावकले जिताएर भएँ। सँगसँगै अब पढिसके पश्चात उच्च 8 क्लासदेखि अब तपाईँको जन्मदर्ता खोज्छ, जन्मदर्ता नागरिकता छैन, बाउको नागरिकता छैन, नागरिकता नभएपछि बिहा दर्ता त कसरी गर्ने, बिहा दर्ता नभएपछि जन्मदर्ता कसरी गर्ने, समस्या टटका र समस्या यो छ। र बढ्न खोजो फेरि पछाडि नै धक्लिने परिस्थिति यो छ। राज्यले यो कुरोहरूको सुन्नुपर्छ। सँगसँगै अब सुकुम्बासी हल अहिले हेर्नुहोस् तपाईँ, यहाँबाट म अहिले उत्तर फर्किरहेको छु, उत्तरबाट तपाईँ दक्षिण फर्केर चाहिँ पश्चिम फर्केर आउनुहोस्, यी सबै सुकुम्बासी बस्तीहरू हुन्। मेरो विनम्र अनुरोध, वडा अध्यक्ष पनि हुनुहुन्छ र सन्थाल जातिको उत्थान गर्ने जिल्ला सचिव पनि हुनुहुन्छ र लुथरन सङ्घको अब प्रतिनिधि पनि हुनुहुन्छ। आखिर यहाँनिर अघि पनि कुरो निस्कियो, कर्कट पाता बाँडियो, चामल बाँडियो, दाल बालियो, आफ्नो ठाउँमा छ। कहाँनिर छ त यो चाहिँ रातो टिन गरेको हेर्नुहोस् त, यहाँ फुस्सो घरहरूमा कहाँनिर छ? के 8 नम्बर र 9 नम्बर 6 नम्बरले मात्रै यो वञ्चित हो त? समावेशी समानुपातिकले बाँड्नुहोस् भन्ने मेरो विनम्र अनुरोध हो।
नागरिकता नभएको कारणले तपाईँको कसैले यस्तो समस्या, कुनै त्यस्तो समस्या भोग्नु भएको छ कसैले नागरिकता नभएको कारणले?
मेरो शुभ नाम पत्रास मुर्मू, यही कानीपोखरी गाउँपालिका वार्ड नम्बर 1। सरकारसँग के विनम्र अनुरोध गर्न चाहन्छु, हाम्रो यो सन्थाल जाति बुद्धि ज्ञानमा धेरै नै निम्न छौँ, कमजोरी छौँ। अरू जातिसँग हामी कम्पिटिसनमा बस्न सक्दैनौँ। त्यस कारणले म चाहिँ के भन्नु चाहन्छु भने हाम्रो जातिको लागि, सन्थाल जातिको लागि रिजर्भ कोटा भइदिएदेखि अति राम्रो हुन्थ्यो भन्ने मेरो विनम्र अनुरोध छ।
मेरो शुभ नाम कमला हेम्ब्रम, होक्लाबारी 1 डिपू।
हजुर, के भन्दै, हजुर के भन्दै हुनुहुन्थ्यो तपाईँ?
मैले भन्नु खोजेको चाहिँ बाबाआमाको नागरिकता नभएर छोराछोरीको पनि नभएको हो,
बा आमाको पनि नागरिकता छैन, तपाईँको?
छैन। त्यसै हजुर मेरो पनि छैन। बाआमाको भएन भने त कसरी छोराछोरीको हुन्छ? अब बाआमाकै बनिएको छैन, जन्मदर्ता माग्छ, बिहे दर्ता माग्छ। अब आमाको बिहे दर्ता छैन, जन्मदर्ता छैन।
अनि राज्यबाट सरकारबाट पाउने सुविधाहरू हुन्छन्, त्यसबाट त वञ्चित भइयो नि।
हजुर वञ्चित भयो नि त। अब बन्नु पर्यो, बनाउनु पर्यो। अब माइतीको प्रमाण माग्छन्, माइतीको छैन प्रमाण। अब यो कसरी बनिन्छ त्यो हुनु पर्यो।
यो सरकारमा हामी पुर्याइदिन्छौँ यो कुरा
सरकारबाट अब सरकारबाट पुर्याइदिनुहुन्छ कि कहाँबाट पुर्याउनुहुन्छ, अब यो चाहिँ बनाइदिनु पर्यो। नागरिक र भूमि चाहिँ
चाहियो।
चाहियो।
मेरो नाम सुना हाँसदा। अब मेरो नागरिकता नभएर अब केटाकेटीलाई स्कुल पठाउँछु। अब जन्म दर्ता माग्छन्, मेरो नागरिकता छैन। नागरिकता नभएर भत्ता पैसा पनि पाएको छुइनँ मैले। त्यही अब
ए मतलब नागरिकता नभएकोले के समस्या पर्यो रे तपाईँलाई?
नागरिकता समस्या पर्यो। अब सानो सानो नानीहरू छन्, स्कुल पठाउँछु, जन्म दर्ता माग्छ, जन्म दर्ता कसरी बनाउनु, नागरिकतै छैनन्।
भनेपछि जन्मदर्ता नभई स्कुलले लिएन भने तपाईँको बच्चा बच्ची स्कुल पठाउनु भएको छैन नागरिकता नभएकोले।
अह, ल्याएको छैनन्, पठाएको छुइनँ, पठाएको छुइनँ। अँ, नागरिकता नभएकोले म एकल महिला छु, अनि नागरिकता नभएको एकल महिला छु, भत्ता पैसा पनि पाएको छुइनँ।
तपाईँ एकल महिला।
अँ, एकल महिला छु।
काजीमानजी, तपाईँ त वडा सदस्य हुनुहुन्छ। अब घर दैलोको सरकार भनेको त तपाईँहरू हो नि त। सिंहदरबारमा आयो घर दैलोको सरकार भने त तपाईँहरू हो नि त, होइन? जस्तो उहाँको भन्नुभयो नि, एकल महिला हुनुहुन्छ, श्रीमान नेपाली, बाउ 80-100 वर्षदेखि नेपाली, छोराछोरीले स्कुल जान पाएनन् रे, हेर्नुहोस् त, नागरिकता नभएकोले। यस्तो कुराको सुनवाई त तपाईँको गाउँपालिकामा उठाएर त्यो स्कुलमा पढ्ने वातावरण बनाउनु पर्दैन? के गर्नुहुन्छ अब भन्नुहोस् त?
उहाँको बच्चाको सवालमा चाहिँ म के भन्न चाहन्छु भने स्थानीय सरकारले स्कुलहरूमा सम्बन्धी के गरेको छ भन्दा उहाँले यदि स्कुल बच्चा पढाउनु भने उहाँलाई जन्म प्रमाणित, हामीले जन्म दर्ता गर्न नसके पनि जन्म प्रमाणित भनेको के हो भने त्यो एउटा आधारशिला हो। भोलि नागरिकता बन्ने पढ्ने वातावरण बन्छ जन्म प्रमाणित गरिदिउँ भने, किन उहाँको बच्चा त नेपाली जन्मेको नि, उहाँको जब बुवा नेपालमा जन्मेको हो भने उहाँ नेपालमा जन्मेको, उहाँको बच्चा यहाँ जन्मेको, हामीले जन्म प्रमाणित गरिदियौँ भने स्कुलले बच्चालाई लिन्छ, त्यो गर्न सकिन्छ।
उहाँको बच्चाले पढ्ने वातावरण बन्छ भनेपछि त्यो गर्नुहुन्छ तपाईँ? तपाईँहरूको आवाज हामी जस्ताको तस्तै जिल्ला हुँदै प्रदेश हुँदै केन्द्रसम्म पनि पुर्याउनेछौँ। कुनै पनि नेपाली नागरिक नागरिकता पाउनबाट वञ्चित हुनु हुँदैन। आधारभूत सेवा सुविधा सहितका मौलिक अधिकारबाट चाहिँ नि ऊ वञ्चित हुनु हुँदैन र त्यसको लागि चाहिँ नि तपाईँहरूले जुन आवाज उठाउनु भएको छ यो आवाज हामी माथिसम्म पनि जिल्ला हुँदै प्रदेश हुँदै केन्द्रसम्म पनि पुर्याउनेछौँ। अब समयले साँझ झमक्कै पर्न लागिसक्यो र तपाईँहरूका आवाज हामी उठाउनेछौँ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।
Talk of the Town.
यतिखेर मेरो साथमा प्रदेश 1 का मुख्यमन्त्री शेरधन राई हुनुहुन्छ। मुख्यमन्त्रीज्यू, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद छ।
अब दाम्पत्य जीवनको शुभकामना पनि छ।
धन्यवाद।
एकदम। अहिले प्रदेश 1 कै कुरा गर्दाखेरि हामी झापा मोरङका केही ठाउँहरूमा घुम्यौँ, जस्तो मान्नुहोस् न मुसहर, सन्थाल, यो जाति अहिले पनि मुसहर सन्थाल जातिलाई हेऱ्यो भनेदेखि भूमि छैन। पूर्वमा 95% भन्दा बढी मुसहर अथवा सन्थालको चाहिँ नि जमिन रहेनछ। मुख्यमन्त्रीज्यू, के गर्नुभयो?
तर जमिन दिने अब क्रम हामीले सुरु गर्दैछौँ, किनभने नेपालमा धेरै पटक धेरै सरकारहरू विभिन्न कालखण्डमा बने, ती सरकारहरूले पटक पटक चाहिँ
त्यही त 3 वर्ष भयो, अहिलेसम्म त देखिएन त।
आयोगहरू बनाए। म अलिकति ब्याकग्राउन्डमा म के बताउन गइराखेको छु भन्दा, कार्यदलहरू बने, आयोगहरू बने, रिपोर्टहरू सरकारहरूले चाहिँ बुझे, तर ती मतलब विपन्न वर्गलाई जो मतलब चाहिँ घरविहीन सुकुम्बासीहरूलाई अथवा चाहिँ भूमिहीनहरूलाई तपाईँको चाहिँ जग्गा दिने, पूर्जा दिने काम ती सरकारले गर्न सकेनन्। तर अहिलेको सरकार, नेपाल सरकारले यो 3 वर्षमा कानुन तर्जुमा गर्यो, सम्पूर्ण मतलब चाहिँ नियम कार्यविधिहरू नियमावलीहरूको तर्जुमा गर्यो र प्रदेश सरकारसँग र स्थानीय सरकारसँग अहिले समन्वय गरेर सम्पूर्ण लगतहरू कलेक्सन हुँदैछन् र यही मतलब अबको यो 2 वर्षभित्रमा ती समुदायले पहिलो प्राथमिकतामा चाहिँ उनीहरूले सबभन्दा पहिला जो भूमि जमिन पाउँछन्।
जमिन पाउँछन्, जमिन नभएका जनताले तपाईँको कार्यकालभित्र जमिन पाउनेछन्।
एकदम एकदम अहिले
त्यो लबिङ तपाईँहरूले सङ्घीय सरकारसँग नि त्यतै गर्नुभएको छ।
नै अहिले हामीले कामै सुरु गरिसक्यौँ।
अब केही मतलब चाहिँ जस्तो बेलका नगरपालिका र कन्काई नगरपालिकामा हामी छिट्टै नै पूर्जा वितरण गर्दैछौँ र ती समुदायहरू नै सबभन्दा पहिला पर्छन्, त्यो लक्षित वर्ग नै पर्छ। र हामी अब छिट्टै नै मतलब चाहिँ जग्गाको मतलब चाहिँ प्रमाणपत्र, त्यो जुन धनी पूर्जा भन्छ त्यो मतलब चाहिँ वितरण गर्ने खालको चाहिँ प्रक्रियामा त्यो तयारीमा हामी अहिले छौँ पहिलो चरणमा। त्यसपछि 20वटा मतलब स्थानीय पालिकाहरूसँग अहिले भूमि सम्बन्धी बनेको चाहिँ आयोगले एग्रिमेन्ट गरिसकेको छ र स्थानीय पालिकाहरूले अहिले त्यही काम उनीहरूले गरिराखेका छन्। त्यसो हुँदा हाम्रो कार्यकालमा
मुख्यमन्त्री शेरधन राईको कार्यकालमै भूमिहीनहरूले भूमि पाउनेछन्, सुकुम्बासी हुनुपर्ने छैन।
पाउँछ, छैन छैन छैन, हामीले त्यो काम सुरु नै गरिसक्यौँ।
अब अर्को सँगसँगै चाहिँ नेपाली नागरिक भइकन नागरिकता नपाएको पनि त्यत्तिकै देखियो। तपाईँ यो प्रदेशको मुख्यमन्त्री भएको कारणले गर्दाखेरि पुस्तौँदेखि बसेका नागरिकले नागरिकताबाट विहीन हुनु परेको छ, के भन्नुहुन्छ तपाईँ?
अब यसको पनि तथ्याङ्क यकिन मतलब हामीले चाहिँ गर्नुपर्ने हुन्छ। हामीले पनि सुनिराखेका छौँ। अब यस्ता कुराहरू तपाईँको मार्फत पनि यो आएको चाहिँ अवस्था छ र यसमा हाम्रो ध्यान जानुपर्छ र हामी छिट्टै नै मतलब नागरिकता विहीन जो नागरिकहरू छन् उनीहरू नागरिकता उपलब्ध गराउने काम हामीले गर्नुपर्छ। त्यसमा चाहिँ प्रदेश सरकारले आवश्यक
नेपाली नागरिकले त नागरिकता पाउनु पर्यो नि।
पर्छ, एकदमै बिल्कुलै।
एउटा मार्मिक कुरा यहाँलाई भनौँ, जस्तो हामी चाहिँ यहीँको चाहिँ कानेपोखरी भन्ने गाउँपालिकामा गयौँ। त्यहाँ जाँदाखेरि चाहिँ सन्थाल समुदायको एकजना एकल महिलाले के भन्नुभयो भनेदेखि, मसँग नागरिकता छैन, म 3 पुस्तादेखि यहीँको हो, यहीँको श्रीमानसँग मैले बिहा गरेको केटासँग मसँग नागरिकता छैन, नागरिकता नभएको कारणले मेरा छोराछोरीलाई मैले स्कुलमा पढाउन सकिनँ, स्कुलले भर्ना लिएन भन्नुभयो। त्यो भनेको त गणतन्त्रको यो समयमा बालबालिकाले पढ्न पाउने अधिकारबाट वञ्चित भइरहेको छ नि त। मुख्यमन्त्रीज्यू, तपाईँहरूको ध्यान त्यता पुगेको छ?
र ध्यान हामीले दिएका छौँ र दिनुपर्छ। अब के कारणले मतलब नागरिकता उहाँले पाउनु भएन
मैले एउटा यो प्रतिनिधिमूलक उदाहरण भनेको के,
बुझेँ मैले, तर अहिले जस्तो जननिर्वाचित मतलब चाहिँ यो निकायहरू आइसकेपछि अहिले स्थानीय मतलब चाहिँ तह छ, सरकार छ, प्रदेश छ, त्यो चाहिँ सजिलो गरिकन आफ्नो वडामा उहाँले नै मतलब चाहिँ निर्वाचित गरेका चाहिँ वडा सदस्यहरू हुनुहुन्छ, वडा अध्यक्षहरू हुनुहुन्छ। यो यदि उहाँले यो समस्या त्यहाँ राख्ने हो भने यो इमिडिएट मतलब चाहिँ उहाँले चाहिँ मतलब नागरिकता प्राप्त गर्ने खालको प्रक्रिया चाहिँ आरम्भ भइहाल्छ।
अब के प्रतिबद्धता व्यक्त गर्नुहुन्छ?
अब नागरिकता प्राप्त गर्नको निम्ति केही अङ्गहरू पुर्याउनु पर्छ, त्यो सबैलाई थाहा भएकै कुरा हो। अब त्यो अङ्गहरू डकुमेन्टहरू चाहिँ सायद पुरा नभएको कारणले रोकिएको चाहिँ हुनसक्छ। तर अब यति कुरा आइसकेपछि मैले त प्रतिबद्धता मैले जाहेर गर्नै पर्छ,
जो नेपाली नागरिक नै हुन् त्यसको छानबिन गरौँ बरु, तर नागरिकले त नागरिकता पाउनु पर्यो नि मुख्यमन्त्रीज्यू।
पाउनै पर्छ, पाउनै पर्छ,
त्यसमा उपयुक्त कदम चाल्नुहुन्छ तपाईँ आगामी दिनमा, त्यो जिल्ला प्रशासन मार्फत अथवा जनप्रतिनिधि मार्फत, स्थानीय तह मार्फत?
एकदमै एकदमै एकदमै। म तत्कालै जिल्ला प्रशासन कार्यालयका प्रमुख जिल्ला अधिकारी, सम्बन्धित मतलब पालिकाका अध्यक्ष, उपाध्यक्षहरूसँग म तत्कालै कुराकानी गर्छु। के कारणले मैले नागरिकता चाहिँ अहिलेसम्म दिन नसकेको र प्राप्त उहाँले चाहिँ नगर्नुभएको, त्यसको कारण खोजी गरेर
नेपाली नागरिकहरू नागरिकता पाउनबाट वञ्चित हुने छैनन्।
हुने छैनन्।
सुनवर्सी नगरपालिका वडा नम्बर 5 मा जाँदा के गुनासो आयो भने स्कुलमा मुसहरको छोराछोरी र अन्य जात जातिको छोराहरू छोरीलाई पढाउँदै विभेद गरिन्छ अरे शिक्षक शिक्षिकाले। भनेपछि उहाँहरूको गुनासो के छ भने हामी यो देशका नागरिक होइनौँ, समान व्यवहार हुनु पर्दैन। मुख्यमन्त्रीज्यू के भन्नुहुन्छ, के कदम चाल्नुहुन्छ?
अब सिद्धान्ततः अब हाम्रो संविधानले कानुनहरूले विभेदको कुरा, असमानताको कुरा नगरे पनि व्यवहार त वास्तवमा ती खालका विभेदहरू अहिलेसम्म कायमै छन्। र जहाँसम्म गणतन्त्र आयो तर जनतालाई केही थाहा पनि छैन, त्यो केबाट थाहा पाउने भन्ने कुरा पनि छ। अब हामीले मतलब ठुलो परिवर्तन हामीले ल्याएका छौँ, तर यो परिवर्तनलाई संस्थागत चाहिँ गर्नको निम्ति र त्यसको प्रतिफल पस्कन प्राप्त गर्नको निम्ति समय लाग्छ।
आज म त्यो मुसहर अनि सन्थाल बस्तीका जनताको तर्फबाट मुख्यमन्त्रीज्यूलाई एउटा अनुरोध आएको छ, त्यो पनि सुनाइहाल्छु। हामी अर्काकै जमिनमा खेती गरेर भए पनि केही गर्थ्यौँ, तर हाम्रो ठाउँमा सिँचाइको सुविधा भए हुन्थ्यो, हाम्रो स्कुलमा पनि अङ्ग्रेजी माध्यममा पढाइ भएको भए, गुणस्तरीय शिक्षकहरूको व्यवस्था भएको भए हाम्रा छोराछोरीले नि अबको 10-20 वर्षपछि चाहिँ राम्रो हुन पाउँथे। यति दुईटा कुरा चाहिँ सुनाइदिनु पर्यो। र थप मुख्यमन्त्रीज्यूलाई चाहिँ साना सिपमूलक कामहरू भए पनि केही गरेर हामी आय आर्जन गर्न सक्थ्यौँ, मुख्यमन्त्रीज्यूले केही गरिदिन सक्नुहुन्छ भनेर उहाँहरूले सोध्नु भएको छ, केही भन्नुहुन्छ?
होइन, यी कुराहरूको सम्बोधन हामी गर्छौँ।
किनभने सिँचाइ
कहिलेसम्म गर्नुहोला, के भन्नुहुन्छ?
जस्तो अब यही आर्थिक वर्षमा पनि केही कार्यक्रमहरू हामीले अगाडि बढाएका छौँ। त्यो भनेको चाहिँ हामीले एउटा उज्यालो मतलब चाहिँ सबैको घरमा पुर्याउने एउटा हामीले कार्यक्रम बनाएका छौँ।
बिजुलीको उज्यालो,
बिजुली हामीले मतलब पुर्याउने अब विभिन्न माध्यमबाट चाहिँ एकदमै एकदमै अब सिँचाइको सुविधा हामीले चाहिँ पुर्याउने कुरामा हामी ध्यान दिन्छौँ।
अब जीवनको उज्यालो बनाउने कुरामा
तपाईँले जब त्यही समुदायबाट यति कुरा मुख्यमन्त्रीलाई भन्न पर्यो, ध्यान आकर्षण गराउनु पर्यो भन्ने कुरा आइसकेपछि तत्कालै म एउटा छलफल चाहिँ गर्छु। यो आर्थिक वर्षमा हामी कति सम्बोधन गर्न सक्छौँ, तर आगामी आर्थिक वर्षमा हामी राम्ररी सबै मतलब चाहिँ त्यो समुदायहरूमा चाहिँ मुसहर सन्थाल लगायत एकदमै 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 ती
मुसहर, सन्थाल लगायतको पिछडिएको सुकुम्बासी त्यो समुदायमा यी कार्यक्रम पुग्छन्।
कार्यक्रम हामी बनाउँछौँ। एउटा स्पेसल नारासहित हामी चाहिँ कार्यक्रम बनाएर बजेट पर्याप्त मात्रामा राखेर हामी चाहिँ त्यो क्षेत्रलाई सम्बोधन गर्छौँ।
खुसी लाग्यो, समय दिनुभयो, धेरै धेरै धन्यवाद छ मुख्यमन्त्री।
धन्यवाद सर।
यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
Talk of the Town.